नमस्कार, म त्रिफला युट्युब च्यानलमा यहाँहरूका समक्षमा केही शब्दहरू राख्न खोजिरहेको छु। आज हामी त्रिफला राष्ट्रिय पुस्तकालयकै विषयमा अलिकति फेरि पनि थप विषय लिएर हामी आइरहेका छौँ कि त्रिफला राष्ट्रिय पुस्तकालयको हामीले अहिलेसम्म 22-25वटा फाइल युट्युब च्यानलबाट यहाँहरूका अगाडि हामीले प्रस्तुत गरिसकेका छौँ। ती फाइलहरूलाई यहाँलाई कस्तो लागिरहेको छ, हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, धेरैजनाले हेर्नुभयो, लाइक कमेन्ट गर्नुभयो, हामी बडा प्रसन्न भइरहेछौँ। हाम्रो उद्देश्य अनुरूप अगाडि बढिरहेछ। कतिलाई लागेको होला पुस्तकालय कहिले पुगौँ, कतिलाई लागेको होला त्यहाँ सहयोग गर्नलाई के गर्नुपर्छ, कतिलाई लागेको होला यो पुस्तकालय कहाँ छ। यही विषयमा हामी चर्चा गर्दैछौँ कि यहाँहरूले जसरी जिज्ञासा राख्दै गर्नुहुन्छ, यहाँहरूका जिज्ञासालाई मेटाउनमा पनि हामीलाई केही न केही यो विषय आवश्यक परेको महसुस गरेका छौँ कि त्रिफला राष्ट्रिय पुस्तकालयको 53 सालदेखि अहिले 25 वसन्त, 53 सालदेखि 69 सालको अन्तरालमा हामी 25 वसन्तको रजत वर्षमा अगाडि बढिरहेका छौँ। रजत वर्षसम्म भएका गतिविधिलाई हामीले उल्लेखीकरण, आलेखीकरण, अभिलेखीकरण गर्नलाई हामी अघि बढेका छौँ। भन्नुहोस्, यहाँहरूका अगाडि हामीले गर्दै गर्दा हाम्रा कमजोरीहरू धेरै थिए, छन्, मानिसकै कमजोरी हुन्छ, तर कति काम त हामीले राम्ररी पनि त राम्रा पनि त गरेका छौँ। हाम्रा राम्रा कामहरू भन्नुहोस्, के के गऱ्यौँ त्यो पनि यहाँहरूले भन्नुपर्ने हुन्छ। अब यहाँहरूले भन्न पाउनुहुन्छ निश्चित रूपमा, र भन्दै गर्दा हामीलाई चाहिँ सुझावभन्दा पनि सद्भाव दिनुपर्नेछ। यहाँहरूका सद्भाव हामी चाहन्छौँ। यहाँहरू शुभचिन्तक हुनुहुन्छ, यहाँहरू सहयोगी हुनुहुन्छ। धेरै साथीहरू हाम्रो संस्थामा आबद्ध हुनुभएको छ, सदस्यता लिनुभएको छ। सदस्यता लिने पनि के प्रावधान छ, नलिनेहरू लिन चाहिरहनु भएको होला। अहिले अवसर छ, केही समयको लागि मात्र, फेरि त्यो अवसर गुम्न पनि सक्छ। किनभने हाम्रो पनि एउटा मापदण्ड छ, हाम्रो पनि एउटा कोटा छ, त्यो कोटा अन्तर्गत हामी अगाडि जान्छौँ। आजीवन सदस्य बन्न चाहनुहुन्छ भने हामीले यो युट्युब च्यानलमा यही हाम्रो फाइलमा हामीले त्यो आजीवन सदस्य बन्नको लागि यहाँहरूले चाहिने जुन चाहिँ रकम हो, त्यो सदस्यता शुल्क हो, राख्नका लागि हामी त्यहाँ प्रबन्ध मिलाउँछौँ। त्यहाँ नम्बर लेखिदिएका हुन्छौँ त्यो फाइलमा, त्यो तपाईँहरूले त्यहाँ निहालेर हेर्न सक्नुहुनेछ। त्रिफला राष्ट्रिय पुस्तकालय एवं त्रिफला राष्ट्रिय पुस्तकालयको कृषि विकास ब्याङ्कको खाता नम्बर अनि त्यस्तै नेपाल ब्याङ्कको खाता नम्बर। यसरी नै हामी त्रिफला राष्ट्रिय पुस्तकालयको दीर्घकालीन योजना अन्तर्गत हामीले एउटा अतिथि आवास पनि सञ्चालन गरेका छौँ। अतिथि आवास सञ्चालन गर्दै गर्दा हामीले त्यसमा लाग्ने रकम मात्र 10,000 रकम राखेका छौँ। र त्यो 10,000 रकम भनेको श्रीमान र श्रीमती दुईजनाको कालो मार्बलमा सुनौलो अक्षरमा शिलालेख राख्ने हाम्रो नियम छ। यो प्राडा गोविन्दराज भट्टराई काठमाडौँ युनिभर्सिटीबाट प्रस्तुत गरिएको प्रस्तावनाभित्र पर्छ। यसमा सिक्किम, आसाम, मणिपुर, मेघालय, दार्जिलिङबाट प्रशस्त जोडिनु भएको छ। त उहाँहरूबाट पनि जोडिने क्रम जारी नै छ भने यता नेपालपट्टिबाट त्यसरी नै जोडिरहेछ। काठमाडौँमा सम्पर्कमा तोयानाथ फुयालज्यू एकदम तयार भएर त्यो सङ्ग्रहमा लागिरहनु भएको छ। सिक्किममा टिका ढुङ्गेलज्यू त्यसरी नै लागिरहनु भएको छ। हामी झापामा यहाँ लागिरहेका छौँ। अतिथि आवासको संस्थापक बन्नको लागि मात्र रकम रु 10,000। श्रीमान र श्रीमतीको नाम रहन्छ। श्रीमानको 5,000, श्रीमतीको 5,000 समानुपातिक भाव हामीले जोडेका छौँ। यसमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ। र आजीवन सदस्य क्रमको कुरा मैले अघि नै गरिसकेँ। त्यसमा 2,100 रुपियाँ मात्र रकम जम्मा हुनेछ। र आजीवन सदस्य बनेर के हुन्छ, आजीवन सदस्यले के के सुविधा पाउँछ भने त्यसमा तुलना गरेर हामीले भन्नुपर्छ। यहाँहरू निकटतम हुनुहुन्छ, स्थानीय रूपमा हुनुहुन्छ, झापामा हुनुहुन्छ, यहाँहरूले सदस्यता बनेर घरमा लगेर पुस्तक पढ्न पाउनुहुन्छ। तर टाइम हुन्छ, अवधि हुन्छ, समयभरि तपाईँले पढ्नुहुन्छ, पढिसकेपछि पुस्तक बुझाउनु पर्ने हुन्छ।
त्यो पुस्तक यहाँहरूको हुँदैन। तर हामीसँग रहेका 50,000 पुस्तक क्रमशः पढ्न पाउनुहुने भयो नि त। घरमा बसेर कोही व्यापारी महानुभाव हुनुहुन्छ, कोही कृषक हुनुहुन्छ, कोही समाजसेवी हुनुहुन्छ, कोही जाने शिक्षासेवी हुनुहुन्छ, कोही टिचर विद्यार्थी इत्यादि हुनुहुन्छ। यहाँहरूलाई पनि हामीले त्यो सदस्यता दिन सक्छौँ। यदि चाहनुहुन्छ भने हाम्रो खाता नम्बर त्यहीँ राखिदिएको हुन्छ, खातामा जम्मा गर्नुहोस्। फोन नम्बर राखिदिएको छ, फोनमा कुरा गर्नुहोस्। इमेल राखिदिएको छ, मेलमा हामी कुरा गरौँ। र त्यसरी यहाँ आइरहनु पनि परेन, घरै बसी बसिकन त्यो काम गर्न सक्नुहुनेछ। यो व्यवस्था पनि हामीले मिलाएका छौँ। त्यस्तै अतिथि आवासको लागि पनि सोही अनुसार हामीले दुईटा ब्याङ्क छन्, कृषि विकास बैंक र नेपाल बैंक। कुन सुविधा पर्छ? बाहिरबाट जम्मा गर्नेहरूका लागि नेपाल बैंक नै सुविधा हुन्छ। स्थानीय सहयोगको लागि कृषि विकास बैंक पनि सुविधायुक्त नै छ, राष्ट्रिय राज्यले मान्यता दिएको ब्याङ्क हो। र त्यस्ता खालका स्थानहरूमा यहाँहरूले सहयोग जम्मा गर्न सक्नुहुनेछ। त्रिफला राष्ट्रिय पुस्तकालयको समुन्नत यात्रामा अब यहाँहरू पुस्तकदाता हुनुहुन्छ, लेखक हुनुहुन्छ, यहाँहरूले पुस्तक प्रदान गर्नलाई के गर्नुपर्छ भन्दाखेरि झापाली स्थानीय स्रष्टाहरूले त पुस्तक हामीलाई ल्याएर सम्पर्क कार्यालयमा, यहाँ कार्यालयमा सम्पर्क गरेर समय खुलेको समयमा आएर जम्मा नै दिनुपर्ने हुन्छ, अथवा कोही व्यक्तिलाई पठाउन पनि सक्नुहुनेछ। अब नत्र त हामीले बिर्तामोडमा सम्पर्क गर्ने ठाउँ पनि हामी यहाँहरूलाई दिनेछौँ र दमकमा पनि हामी सम्पर्क गर्ने ठाउँ दिनेछौँ, भद्रपुरमा सम्पर्क गर्ने ठाउँ दिनेछौँ, अनि काठमाडौँमा उपस्थिति भएर त्यहाँ गर्नेहरूका लागि समय दिनेछौँ। तर जिल्लादेखि बाहिर बसेका आजीवन सदस्यहरूका लागि जिल्ला जिल्लामै हामीले सम्पर्क टेबल राखेर त्यहाँ पनि वाचनालय चलाउने लक्ष्य हाम्रो छ। तर पहिला हामी वाचनालयबाट सुरु गर्छौँ, सामान्य पत्र पत्रिका बेला गरेर। अब काठमाडौँमा हाम्रो सम्पर्क समिति छ, पश्चिम नेपालमा हामीले ठाउँ ठाउँै समिति गठन गरेका छौँ। ती गठन गरेका समितिहरू के कसो भइरहेका छन् उहाँहरूलाई पनि यो च्यानलबाट हामी जानकारी गराउन चाहन्छौँ। तपाईँहरू पनि सम्पर्कमा आउनुहोस्, के गर्दै हुनुहुन्छ, तपाईँहरूको प्रतिवेदन प्रगति दिनुहोस्। किनभने 25 वर्ष पुगेको छ नि त। 25 वर्षसम्म हामीले गरेका कामहरू के के हुन्, तपाईँहरूले के के गर्नुहुँदैछ। शाखा त हामीले समिति त बनायौँ, तर तपाईँहरूले कुनै सम्पर्कमा हुनुहुन्न, तपाईँहरू पनि हामी सम्पर्कमा आउनुहोस्। र अब यदि तपाईँहरूलाई असजिलो अप्ठ्यारो भएको छ भने त्यहाँ सम्पर्क फोनबाट कुरा गर्नुहोस्, मेलमा तपाईँका चिठी पत्रहरू, जानकारीहरू, प्रतिवेदनहरू हाम्रोमा पठाउनुहोस्। हामी मेल राखिदिएका छौँ, यही फाइलमा छ, यो जुन अहिले म बोलिरहेको छु यसै फाइलमा तपाईँ खोलेर भित्र निहालेर हेर्नुहोस्, अक्षरमा हामीले लेखिदिएका हुन्छौँ, त्यो लेखे अनुरूप गर्नुहोला। र तेस्रो कुरा, हाम्रो चाहिँ समुन्नत यात्रामा जाँदै गर्दा हामी सरकारको भरोसामा मात्रै पनि छैनौँ। त्यो सरकारले हामीलाई सहयोग सामान्य रूपमा दिने हो, अहिलेसम्म त्यत्रो ठुलो साथै सहयोग पाएका छैनौँ, पाइएला आशा छ, हामी आशा गरिरहेका छौँ, आशामा हाम्रो जीवन अगाडि गइरहेछ। तर हामी के छ भने समुन्नत यात्रामा जाँदै गर्दा यहाँहरूकै सहयोगले हाम्रो यो ठाउँमा आइपुगेको हो। किनभने अब यसको समुन्नत यात्रा भन्नाले हाम्रो दीर्घकालीन योजना पनि छन्। एउटा योजना दीर्घकालीन योजना अन्तर्गत हाम्रो स्थायी कोषको कुरा छ। स्थायी कोषमा पनि हामीले एउटा अक्षय कोषको अवधारणा ल्याएका छौँ। काठमाडौँ उपत्यका सम्पर्क समितिका महासचिव एवं हाम्रा संरक्षक आदरणीय तोयानाथ फुयालज्यूले के गर्नुभएको छ, उहाँले एउटा प्रस्तावना राख्नु भएको छ कि यसलाई जाने एउटा अक्षय कोष हामी स्थापना गरौँ। अक्षय कोषको लागि मात्र रकम रु 1 लाख रुपियाँ, 1 लाख रुपियाँ प्रदान गर्दै गर्दा उहाँहरूको पारिवारिक परिचय पनि हामीले यस बेलामा राख्नेछौँ। साथै उहाँहरूले दिएको रकम हाम्रो कोषमा जम्मा हुनेछ। एकजनाबाट 1 लाख रुपियाँ हाम्रो प्राप्त भयो भने हाम्रो कति हुनेछ, 100 जनाबाट 1 करोड रुपियाँ हुनेछ, 200 जनाबाट 2 करोड हुनेछ, 400 जनाबाट 4 करोड हुनेछ। यसरी हामीले त्यो रकमबाट हामीले के गर्दैछौँ, त्यो चाहिँ कोषमा राखेपछि त्यसको ब्याजबाट संस्था चलाउने अभिप्राय हामीले राखेका छौँ। र त्यसमा पनि 12-14 जना चाहिँ पुगिसक्नु भएको छ। दिने क्रम जारी छ, आउने क्रम जारी नै छ। सहयोगदाता प्रशस्त हुनुहुन्छ, तर उहाँहरूलाई करेज परेको छैन, यहीँ आएर दिनुपर्छ कि के गर्नुपर्छ भन्ने दुविधा भइरहेको छ। त्यस्तो होइन, यहाँहरूले खातामा जम्मा गर्नुहोस्, हामीलाई सूचना दिनुहोस्, तपाईँहरूले जम्मा गरेको भाउचर चाहिँ हामीलाई चाहिन्छ है। त्यो भाउचर पनि हाम्रो मेसेन्जरमा राखिदिनुहोस्, पछि तपाईँ ओरिजिनल भाउचर चाहिँ तपाईँहरूले बोक्नै पर्छ, किनभने हामीले यहाँ अडिट गराउनुपर्छ, लेखा परीक्षण गर्नुपर्छ। हामीले सुरुवात 2053 देखि अहिलेसम्म हरेक वर्षका लेखा परीक्षण गरेका छौँ, हरेक वर्ष नवीकरण गरेका छौँ। हामी एकदम क्रियाशीलबाट अगाडि बढेका छौँ, नियमअनुसार चलेका छौँ। र यहाँहरूलाई त्यो पनि हामी भन्न चाहन्छौँ कि यो संस्था अहिले वास्तवमै एक नम्बर प्रदेशमा उदाहरणीय रूपमा भएको कुरा बौद्धिक वर्गले भनेका छन्, अब बुजुर्गहरूले भनेका छन्, अब जिज्ञासुहरूले पनि भनेका छन्। तर कति मान्छे सुनेर पनि सुनेको जस्तो गर्नुहुन्न, बुझेर पनि बुझे जस्तो गर्नुहुन्न, जानेर पनि जाने जस्तो गर्नुहुन्न, बाट त्यो चाहिँ हामीलाई ताजुब लाग्छ। त्यो त्यसो होइन। हाम्रो यो शिक्षाको कुरा हो, यो ज्ञानको कुरा हो, यसमा समुन्नतको कुरा हो। हामीले यो त्रिफला राष्ट्रिय पुस्तकालय को यात्रा अहिले चाहिँ नि पूर्वतिर अत्यन्तै बहुत रूपमा बहुत महत्त्वपूर्ण रूपले फैलिएको छ। किन उहाँहरू शिक्षा क्षेत्रमा, ज्ञानको क्षेत्रमा, साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा निपुण हुनुहुन्छ। जस्तै सिक्किमलाई लिन्छु, दार्जिलिङलाई लिन्छु, आसाम, मणिपुर, मेघालय इत्यादि। त पूर्वतिरबाट अत्यन्तै धेरै उहाँहरूले हामीलाई सद्भाव राख्नु भएको छ। अब पश्चिम पनि जाग्नुपर्छ, पश्चिमले पनि हामीलाई त्यसरी नै साथ सहयोग गर्नैपर्छ। त्यसको यात्रामा हामी सबैलाई समन्वय गर्नुपर्छ। पूर्व र पश्चिमको समन्वय हुनुपर्छ, हिमाल र तराईको समन्वय हुनुपर्छ भन्ने कुरा पनि हामीले लिएका छौँ। ज्ञान र विज्ञानको पनि समन्वय हुनुपर्छ। भाषा र साहित्य सबैलाई चाहिँ एउटा समुन्नत बाटोमा लिएर जाने यात्राको अभियान हो हाम्रो। र यसले गर्दाखेरि म पुस्तकालयको एउटा यात्रीले एउटा लेखेको वन्दना पनि यहाँ बिचमा वाचन गर्न चाहन्छु। के त्रिफला के हो त, त्रिफला कसरी भयो त भन्ने कुरामा मैले अगाडिको उसमा पनि व्यक्त गरेको छु। त्रिफला भनेको एउटा धार्मिक दृष्टिकोणले हेर्नुहुन्छ भने त्रिफला ओम हो। ओममा के छ? अ उ म छ। त्यसमा सतोगुण, रजोगुण, तमोगुण छ। आध्यात्मिक, आदिदैविक, आदिभौतिक छ। ऋग यजु साम छ। स्वर्ग मर्त्य पाताल छ। भूतकाल, भविष्यकाल, वर्तमानकाल छ। त्रिलिङ्ग, पुलिङ्ग, नपुंसकलिङ्ग छ। सत्यम शिवम सुन्दरम छ। ओम स्वस्ति श्री छ। यसरी तीन तीनवटा कुरा जोडेर नै त्रिफला बनाएको छ। केवल हर्रो बर्रो अमला होइन, पक्का हो। हर्रो बर्रो अमलाकै स्मृतिमा हामीले गरेको हो। कुनै भानुको स्मृतिमा पुस्तकालय खोल्यो, देवकोटाको स्मृतिमा पुस्तकालय खोलियो, अरू कवि कवयित्रीको ऋषि महर्षिको नामबाट पुस्तकालय खोलियो। तर हामीले जडीबुटीको नामबाट पुस्तकालय खोलेका छौँ। किनभने हिमाली प्रदेश, हिमाली देश, यहाँ वन सम्पदा वनस्पतिले भरिएको देश, जडीबुटीको देश भनेर हामीले त्यसलाई चिनाउनको लागि त्रिफला नाम राखेका हौँ। त्रिफला चाहिँ किन भनेर चाहिँ नि यसमा भनिरहनु परेन। वास्तवमा ज्ञानको कुरा हो, भक्तिको कुरा हो, साधनाको कुरा हो। र अब त्यसको एउटा वन्दनाको कुरा मैले लिएर आएको थिएँ। यस्तो वन्दना यस्तो पनि बनाइएको छ। त्रिफला त सुस्वास्थ्य महौषधि हो, त्रिफला त सुस्वास्थ्य महौषधि हो, अनि पुस्तक आलय वा घर हो, अनि पुस्तक आलय वा घर हो। अवलोकनले मन मुग्ध भयो, गुण ज्ञान बढाउँछ ग्रन्थ स्वको, गुण ज्ञान बढाउँछ ग्रन्थ स्वको। नगरी मुख शोभित उज्जवल छ, जनता मन मस्तिष्क पार्छ शुभ। अखबार विचार पढेर यहाँ, अखबार विचार पढेर यहाँ, निज नेत्र लगाउँछ अक्षरमा। सब पुस्तक पत्र सुरक्षित छन्, सुप्रबन्ध मिलाउन दक्ष सुजन। सब पुस्तक पत्र सुरक्षित छन्, सुप्रबन्ध मिलाउन दक्ष सुजन। रु हजार हजार प्रदान गरी, पदमान सुकीर्ति सजाइवरी, पदमान सुकीर्ति सजाइवरी। यदि यहाँहरूले चाहिँ नि पत्रम पुष्पम फलम तोयम नभए भोक्ता प्रयच्छति भन्ने एउटा वेदान्तको सिस्टम छ। थोपा थोपा मिलाएर सागर बनाउने अभियान हो यो हाम्रो। किन थोपा थोपा मिलाएर सागर बनाउने अभियानमा त्रिफलामा जुटौँ, त्रिफलामा आउँ। त्रिफलाभित्र के छ? अब यहाँ त के छ भने त्रिफला राष्ट्रिय पुस्तकालयमा हाम्रो चाहिँ नि मोतीराम भट्टको पूर्णकदको शालिग छ। यहाँ माता सरस्वती भगवतीको मन्दिर छ, त्यहाँ दैनिक बिहान बेलुका पूजा अर्चना हुन्छ। यहाँ पुस्तकालय वाचनालय छ, यहाँ पुस्तकालय छ, यहाँ कार्यक्रम गर्ने सभागृह छ, यहाँ अतिथि आवास बनिरहेको छ। व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि हामी लागेका छौँ। खालि केवल के छैन, कर्मचारीको अभाव छ। हामीले कर्मचारीको लागि नेपाल सरकार, स्थानीय निकाय, प्रदेश सरकारसँग मागिराखेका छौँ, आशा गरिरहेका छौँ। र यसमा अन्य चिजहरूको लागि यहाँहरूको सहयोग निरन्तर रहनेछ र यहाँहरूको रहिरहेको पनि छ। यसरी नै रहँदै जाउँ र यहाँहरूका सुझाव, सद्भाव, सहयोग इत्यादि हामीसँग जोडिनका लागि यी लेखिएका नम्बरहरू अध्ययन गर्नुहोस्, त्यो अनुसार सम्पर्क गर्नुहोस्, मेल गर्नुहोस्, फोन गर्नुहोस्, अब साथै सब्सक्राइब, कमेन्ट सबै थोक गर्नुहोस् र युट्युब च्यानललाई माथिल्लो गतिमा लिएर जानको लागि यो सहयात्रामा सहभागी बन्नुहोस् भन्ने कामनाका साथ मेरा वाणीहरूलाई अहिलेको लागि यहीँ विश्राम दिन्छु। म फेरि आउनेछु। धन्यवाद।